बिबस आले, हिमाल सुनारी, उषा भण्डारी उता हुनुहुन्छ साइडमा। अब हामी केही समयमा नै यो सम्मान तथा विदाई कार्यक्रम सुरु गर्न गइरहेको यहाँलाई जानकारी गर्न चाहन्छु। यहाँ मायाको चिनो प्रमाणपत्र भलिबल रेडी गरिएको छ। यो सम्मान तथा विदाई कार्यक्रमको तयारी यहाँहरूलाई देखाउन गइरहेको छु। नमस्ते यहाँहरू सबैलाई एसके दर्पणको फेसबुक लाइभमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी यो समयमा हङकङ स्थित लाखे रेस्टुरेन्टमा अहिले कार्यक्रम गर्न गइरहेका छौँ। ब्याट्री स्थित लाखे रेस्टुरेन्ट यो नयाँ रेस्टुरेन्ट हो, अहिले हङकङ स्थित जोर्डनमा रहेको छ। यो रेस्टुरेन्टमा आज हामीले पर्वत क्लबको यो सम्मान तथा विदाई कार्यक्रम, पर्वत क्लबको हाम्रो महिला टिमको भलिबल खेलाडी बहिनीहरू अहिले हामी यहाँहरूलाई लाइभ अब भोलि हामी स्याङ्जा कपको दृश्यहरू पनि हामी सम्प्रेषण गर्नेछौँ एसके दर्पणबाट समय रहेसम्म। अहिले हामी अब यो तयारीमा छौँ।
उपस्थित सम्पूर्ण Check 1 2 3 check. Hello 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 check check hello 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 mic check mic check 1 2 check 1 2 3।
पर्वत क्लबको खेलाडी साथीहरू यता साइडमा बसिराख्नु भएको छ।
नमस्कार।
आजको यस भेटघाट तथा सम्मान कार्यक्रममा कृपया ध्यान दिनुहोला। अबको केही समयमा हाम्रो सम्मान कार्यक्रम सुरु हुन गइरहेको छ। Check 1 2 3, check testing testing mic testing. ठिक छ भाइ?
अब तपाईँहरूले टी सर्ट देख्न सक्नुहुनेछ पर्वत क्लब हङकङ। यहाँ को हुनुहुन्छ तपाईँहरूले चाहिँ भन्नुहोला है। एकजना हामी खेलाडीलाई देखाइरहेका छौँ। मैले अलि चिन्न चाहिँ अब गाह्रो भयो मलाई, लाइभ हेर्न हुने दर्शकहरूले यसो उहाँको नाम। र अहिले हामीसँग गण्डकी प्रदेशका एकदमै चर्चित स्पाइकर मिडल ब्लकर हुनुहुन्छ। नेपालमा चाहिँ अहिले साँझको 8 बजेको छ, हङकङमा चाहिँ सुत्ने टाइम भइसकेको छ। आज हामी चाहिँ उहाँहरूसँग यो भेटघाट कार्यक्रम विदाई पनि हो। यो विदाई कार्यक्रममा हामी जुटिरहेका छौँ। हामीसँग बिबस आले भाइ हुनुहुन्छ। उहाँको खेल हामी भोलि एचके दर्पणको यो फेसबुक लाइभमा हामी देख्छौँ। र आज हामी उहाँहरूलाई यो रात्रि भोज कार्यक्रममा हामी सँगसँगै छौँ। आज हामी उहाँहरूलाई चाहिँ विदाई सम्मान तथा विदाई कार्यक्रम आजै गर्छौँ, किनकि उहाँहरूको पर्सि फर्कने कार्यक्रम भएको कारणले गर्दा हामी सम्मान विदाई कार्यक्रम गर्छौँ। र आज हामी नाच्नेछौँ, गाउनेछौँ, रमाउनेछौँ। तपाईँ के भोलिको के छ भने पछाडि भोलि चाहिँ हामी गेममा चाहिँ विनर 100%।
Hello hello check. अब हाम्रो कार्यक्रम केही समयमा सुरु हुन गइरहेछ। Hello
hello hello.
hello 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 hello
फेरि पनि म यहाँलाई ब्यानरतिर देखिराख्नु भएको छ तपाईँहरूले।
hello hello hello.
Check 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 1 2 3 1 2। ल हजुरहरू सबै यता गइदिनुहोस्। कोही यता आइदिनुहोस्, कोही यता आइदिनुहोस्, कोही यता आइदिनुहोस्, कोही यता गइदिनुहोस् है त। हेलो, मलाई देख्नुपर्छ सबैले। हेलो गर्नुपर्छ, हेलो गर्नुपर्छ है मलाई। सुरु गरौँ है, छोटो मिठो औपचारिक कार्यक्रम सुरु गरौँ। First of all, best of luck for tomorrow game. Are you ready for tomorrow? Okay. छोटो छोटो कार्यक्रम सुरु गरौँ। पर्वत क्लब हङकङद्वारा आयोजित आजको यस पर्वत क्लबको निमन्त्रणामा हङकङमा 9 पर्वत कप भलिबल प्रतियोगिता खेल खेल्न आइपुग्नुभएका खेलाडीहरूलाई आज यो सम्मान तथा विदाई कार्यक्रम राखिएको छ। समयको पाबन्दीले यो विकडेको प्रोग्राम एकछिन है, 1 मिनट प्लिज। समयको पाबन्दीले अलिकति वेल म्यानेज गर्न सकिएन, तथापि हाम्रो छोटो सूचनाको बावजुद पनि यहाँहरूको उपस्थितिको लागि यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै यो आजको सम्मान तथा विदाई कार्यक्रममा औपचारिक रूपमा सुरु गर्न गइरहेको छु र यो औपचारिक कार्यक्रमको सभापतित्व गरिदिनु हुन पर्वत क्लब हङकङका अध्यक्ष काजीमान गुरुङ दाईलाई हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रममा छोटो कार्यक्रमको प्रमुख अतिथिमा पर्वत मञ्च हङकङका निवर्तमान अध्यक्ष आदरणीय दाई श्याम गुरुङलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
अगाडिबाट सेन्टरमा पार्नु कि
क्लबका सल्लाहकार नारायण दाईलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष दुर्गा थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको क्रममा एकछिन है त नाम आउँछ तपाईँहरूको, अनि मिस होला फेरि। आसन ग्रहणको क्रममा हाम्रो स्टार खेलाडी हाम्रो उषा भण्डारी, उषा बहिनीलाई आसन ग्रहणको लागि यहीँ बसौँ, हार्दिक अनुरोध गर्दछु। त्यहाँ कि यहाँ हाम्रो स्टार खेलाडी हाम्रो हिमाल सुनारी भाइलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो अर्को स्टार खेलाडी
यता होइन अगाडि।
हाम्रो यस्ता अर्को हाम्रो स्टार खेलाडी बिबस आले भाइलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। 68 करोडै हो। आसन ग्रहणको क्रममा हाम्रो अर्को स्टार खेलाडी सञ्जय भाइलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो सञ्जय भाइको विषयमा सबैलाई थाहा छँदैछ, हाम्रो भाइ नेपालको नेसनल प्लेयर पनि हुनुहुन्छ। आसन ग्रहणको क्रममा हाम्रो क्याप्टेन उत्तम थापा भाइलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लेडिज क्याप्टेन रचना गुरुङलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा पर्वत मञ्च हङकङका महासचिव आश गुरुङलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मिडिया पर्सन हाम्रो एचके तरुण भाइ अनिल गुरुङलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो ल सबै साथीहरूलाई सबै नाम बोलाउनु हुँदै फेरि अघि भाइहरूले भनिहाल्नुभयो, सबै साथीहरूलाई इष्टमित्रहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी छोटो मिठो औपचारिक कार्यक्रम गर्छौँ, अघि नै भनिहालेँ। कार्यक्रम सेट गर्दा गर्दा यस्तो भयो, भिसाको पनि अलिकति भिसा पनि त्यति धेरै भएन हामीसँग, गेमहरू पनि टाइट टाइट भयो। कार्यक्रम कहिले गर्ने के गर्ने सोच्दा सोच्दा अलिकति ढिलो भयो। तथापि हाम्रो एकदम हिजो मात्रै हामीले यो प्रोग्राम सेट गरेर एकदम सर्ट आवरमा यहाँलाई इन्फर्म गरेर गर्दा पनि हाम्रो एकदम सर्ट नोटिसको बावजुद पनि आफ्नो व्यस्त समयको बावजुद पनि उपस्थित भइदिनु भएकोमा सबै महानुभावलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हाम्रो सबै हाम्रो खेलाडीहरू, अतिथिहरू, एकछिन एकछिन ल त्यो 5 मिनट त सुनिदिनु पऱ्यो नि। हाम्रो सबै इष्टमित्र महानुभावहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन पर्वत क्लब हङकङका सल्लाहकार आदरणीय दाई नारायण दाईलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो महासचिव तिलक गुरुङ भाइलाई। यस सम्मान तथा भेटघाट कार्यक्रमका सभापति महोदय, पर्वत क्लब हङकङका अध्यक्ष श्री काजीमान तामाङज्यू र आजका प्रमुख अतिथि हाम्रो निवर्तमान अध्यक्ष पर्वत मञ्च हङकङका र वर्तमान भोथाने घोन्डे कोन्मे अध्यक्ष श्यामप्रसाद दाजु श्यामप्रसाद गुरुङज्यू र विशेष अतिथिमा हाम्रो पूर्व हामीलाई आजसम्म साथ दिँदै आउनुभएका हाम्रो नेपाल पुलिस क्लबका उपकप्तान सञ्जय भाइ र यसरी विशेष अतिथिमा हाम्रो निम्तोलाई स्वीकार्दै आउनुभएका बहिनी उषा भण्डारी, उहाँ पनि हाल नेपाल पुलिस क्लबमै आबद्ध हुनुहुन्छ। उहाँ एउटा उत्कृष्ट स्पाइकर पनि हुनुहुन्छ। स्मरण गराउन चाहन्छु। हाम्रो विशेष अतिथिमा हाम्रो हिमाल सुनारी भाइ, उहाँ गण्डकीदेखि अहिले उहाँ पनि एउटा राष्ट्रिय खेलाडीको रूपमा उत्कृष्ट मिडल ब्लकर होइन भाइ, के गल्ती भने सर आफै। र त्यस्तै हाम्रो निम्तोलाई स्वीकार्दै हिजोको दिनमा हामीले हिमाल भाइलाई ल्याउँदाखेरि हङकङको दर्शकहरूको चाहना के थियो भने पर्वत क्लबले साह्रै राम्रो गर्नुभयो, साह्रै राम्रो गर्नुहुन्छ, खेलाडीहरू एकदम चुनेर ल्याउनुहुन्छ र हिमालको साथमा उहाँको भाइलाई पनि लिए अझै खेल सटर लिए खेल एकदम रोचक हुने चाहिँ हेर्न लायक हुन्थ्यो भन्ने हाम्रो प्रयास आज सफल भयो। गेम भनेको हारजित हो होइन, किनभने कहिले कसको पल्टमा जान्छ, कहिले कसको पल्टमा जान्छ। र यसै विशेष अतिथि हाम्रो बिबस आले उत्कृष्ट सटर, उहाँ पनि गण्डकीमा आबद्ध हुनुहुन्छ त्यतिखेर। र हाम्रो विशेष अतिथिमा क्लबका उपाध्यक्ष दुर्गा भाइ, हाम्रो टिम क्याप्टेन उत्तम भाइ, हाम्रो कोअर्डिनेटर फिरोज भाइ, के भन्छ हाम्रो म्यानेजर इन्द्र दाई, साथै सम्पूर्ण क्लबका साथीहरू, सरी हाम्रो बहिनीको नाम पनि लिनु बिर्सेछ, लेडिजमा हाम्रो क्याप्टेन रचना होइन, उहाँहरू यसरी एउटा फ्यामिलीको रूपमा हामीलाई यस्तो आर्थिक भौतिक नैतिक यति समय दिनुभएको छ। हामी त एउटा सल्लाहकार भनेछौँ, आउँछौँ आज यसो दुई शब्द माइकमा बोल्यौँ गइहाल्छौँ, तर गेम खेल्न खेलाउने उहाँले आफ्नो आर्थिक भौतिक नैतिक यहाँ सबैलाई थाहा नै छ हङकङको परिवेशमा कति बिजी समय आफ्नो समय निकालेर साथ दिनुभएको छ। म यहाँ सबैलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत, न्यानो अभिवादन टक्राउँदै धेरै म समय लिन चाहन्न। अहिलेको यो हाम्रो कार्यक्रम हङकङको परिवेशमा प्रायः जसो सबैले एउटा कुम्भको रूपमा हेरेका छौँ। हुन त हामीले जहिले पनि नयाँ वर्षमा पर्वतीय मेलाको रूपमा यसलाई पस्किँदै आइरहेका छौँ र यहाँ फेरि पनि म अनुरोध गर्न चाहन्छु, आउँदो वर्ष हामी दशौं वार्षिक उत्सवमा प्रवेश गर्नेछौँ र यो उत्सवको लागि कुम्भ होइन, हामीले महाकुम्भ बनाएर लिएर जानेछौँ। यति भन्दै यहाँहरूको उपस्थिति, यहाँहरूको साथ सहयोगलाई म धन्यवाद गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दाई नारायण दाईलाई। अब हामी क्लबबाट हाम्रो खेलाडीहरूलाई सम्मान गर्न गइरहेका छौँ। हामीसँग धेरै मन्तव्य छैन है त। हेलो है त, फोटोग्राफी हामी धेरै धेरै हाम्रो धेरै कार्यक्रम छैन है, छोटो मिठो। अब हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर नेपालबाट पाल्नुहुने हाम्रो खेलाडीहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। हाम्रो सेड्युल यस प्रकार छ। अध्यक्षले खाता लगाइदिनुहुन्छ अनि प्रमुख अतिथिले सम्मान पत्र प्रदान गर्नुहुन्छ अनि उपाध्यक्षज्यूले फुल दिनुहुन्छ है। हाम्रो सेड्युल यस्तो छ। अनि हाम्रो हङकङमा लाइसेन्स दिने चलन पनि छ क्लबको तर्फबाट। इन्डिभिजुअल हामी अलिक औपचारिक कार्यक्रम पछि गर्छौँ। यो क्लबको खाता के अरे लाइसी कोषाध्यक्ष र सहकोषाध्यक्षले गर्नुहुन्छ है। हाम्रो लेडिज हाम्रो कोषाध्यक्ष र सह कोषाध्यक्षले पालै पालो हाम्रो खेलाडीहरूलाई लाइसेन्स दिनु हुनेछ। हाम्रो सेड्युल यस प्रकार रहेको छ है त। अध्यक्ष, प्रमुख अतिथि र उपाध्यक्षलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। कसो गर्दा ठिक होला? ल, सुरुमा हामी सम्मान पत्रद्वारा सम्मान गर्न गइरहेका छौँ।
सुरुमा त खाता लगाउनु पऱ्यो नि भाइ, खाता लगाइदिनु पऱ्यो नि,
पालो पालो गरौँ है त, पालो पालो गरौँ। पहिला हामी मायाको चिन्ह दिनुहोस् एउटा।
खेलाडीहरूलाई पहिला खाता के
पहिला खाता लगाइदिनुहोस्।
खादा फुल अनि मायाको चाहिँ
हाम्रो उषा बहिनीलाई खाता लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिले सम्मान पत्र प्रदान गरिदिनु होला।
उपाध्यक्षले फुल प्रदान गरिदिनु होला। ल, अनि सहकोषाध्यक्षले पहिला सहकोषाध्यक्षले सुरु गर। सहकोषाध्यक्षले लासी प्रदान गरिदिनु होला।
अहिले कोषाध्यक्ष पछि गरौँ।
पछि गरौँ। ओके, ल त्यसो भए पछि गरौँ है त। अब हिमाल सुनारी भाइलाई हामी सम्मान गर्न गइरहेका छौँ। अध्यक्षले खाता लगाइदिनु होला, प्रमुख अतिथिले सम्मान पत्र प्रदान गरिदिनु होला, उपाध्यक्षले फुल प्रदान गरिदिनु होला।
ल सबैले यता हेर्नु है, अब सबैले यता हेर्नु। 1 2 3।
ल, हाम्रो बिबस आले भाइलाई पनि अध्यक्षले खाता लगाइदिनु होला, प्रमुख अतिथिले सम्मान पत्र दिनु होला र उपाध्यक्षले फुल प्रदान गरिदिनु होला।
ल सबैले यता हेर्नु है, ल यता श्यामदा यता, ल
धेरै धेरै धन्यवाद। अब क्रमैसँग फेरि लासी पनि हामी क्रमैसँग प्रदान गर्छौँ।
कोषाध्यक्ष र
उषाबाट सुरु गरौँ। उषा भण्डारीलाई हाम्रो सहकोषाध्यक्ष बल्ल दाईले लासी प्रदान गरिदिनु होला। कोषाध्यक्षज्यू रेडी अवस्थामा रहिदिनु होला। पहिला हजुरले उपाध्यक्षलाई के अरे सहकोषाध्यक्षले उषालाई
यता हेर्नु, यता ल यता हेर्नु है,
धेरै धेरै धन्यवाद। कोषाध्यक्षले हिमाल भाइलाई ताली ताली ताली।
ल यता हेर्नु है, ल
कोषाध्यक्षले फेरि बिबस आले भाइलाई पनि कोषाध्यक्षले नै। अब thank you very much.
ठिक छ,
अब खेलाडीको छोटो मन्तव्य सुनौ, त्यसपछि फेरि हामी एकछिनपछि बल हस्तान्तरण गरौँ है, होइन? बिबस आलेको छोटो मन्तव्य सुनौँ हामी, होइन? आफ्नो अनुभव, होइन भाइ? होइन, यसो गरेर कसो होला?
यहीँनिर।
धन्यवाद। कार्यक्रम सञ्चालक दाजु, अब खासै बोल्न त आउँदैन। आज हाम्रो सम्मान कार्यक्रम र विदाई कार्यक्रम भएको हुनाले सर्वप्रथम त म पर्वत क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म यो धन्यवाद दिन चाहन्छु सबैजनालाई। अब यति भन्दै धन्यवाद।
Thank you very much बिबस भाइ। मनको कुरो हो है त, एउटा अहिले सानो मिस्टेक भएछ। हामी यो मायाको चिन्हमा हामीले हाम्रो मनको केही कुराहरू, मनको भावनाहरू हामीले प्रेषित गरेका छौँ। हामीले हाम्रो मायाको चिन्हमा केही कुराहरू, हाम्रो मनको कुराहरू प्रेषित गरेका छौँ। त्यो हाम्रो मनको कुराहरूलाई म सरस्वती पढेर सुनाउन चाहन्छु यहाँहरूको अनुमतिले। एकछिन है ल। हामीले उषा भण्डारी बहिनीको लागि हामीले मायाको चिन्ह बनाएका छौँ, यस प्रकार बनाएका छौँ। म यो सरस्वती पढेर सुनाउन चाहन्छु। एक्सक्युज मी, हेलो है त, पढ है त
हल्लो भयो, हल्लो भयो नानीहरू।
ल। पर्वत क्लब हङकङ मायाको चिनो नेपालको राष्ट्रिय खेल भलिबल खेल मार्फत देश विदेशमा आफ्नो क्षेत्र र देशको नाम र प्रतिष्ठा उच्च राख्दै राख्दै सफल नेपाली महिला राष्ट्रिय भलिबल खेलाडी तथा नेपाल पुलिस टिमका उत्कृष्ट स्ट्राइकर तपाईँ श्री उषा भण्डारीज्यू पर्वत क्लबद्वारा आयोजित 9th पर्वत कप 2025मा पर्वत क्लब हङकङको टिममा आबद्ध भई खेल खेल्नको लागि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी तपाईँको उपस्थितिमा उत्साहजनक र हौसला प्रेरणा प्राप्त भएकोमा सम्पूर्ण क्लब परिवारको तर्फबाट साथ धन्यवाद प्रकट गर्दै ससम्मानका साथ सम्झना स्वरूप यो मायाको चिन्ह प्रदान गरिएको छ। तपाईँको आगामी दिनहरू उन्नति प्रगतिका साथै उत्तरोत्तर र थप सफलताले शिखर चुमोस् भनी कामना गर्दछौँ। मिति 30 अप्रेल 2025, फिरोज गुरुङ संयोजक, तिलक गुरुङ सचिव, काजीमान गुरुङ अध्यक्ष। हामी हाम्रो सम्मान पत्रमा यस्तो कुरा उल्लेख गरेको छ। अघि नै हामीले प्रदान गरेको हुनाले म सरस्वती नाम पढेर मात्रै सुनाएँ।
ल है, हाम्रो चाहिँ बहिनी द्वितीय कति भावुक भयो त,
हिमाल सुनारीको भाइको लागि पनि हामीले यसरी मायाको चिन्ह बनाएका छौँ।
रोयो के हो?
म यो सरस्वती पढेर सुनाउन चाहन्छु। पर्वत क्लब हङकङ मायाको चिन्ह नेपालको राष्ट्रिय खेल भलिबल खेल मार्फत देश विदेशमा आफ्नो क्षेत्र र देशको नाम र प्रतिष्ठा उच्च राख्न सफल गण्डकी प्रदेशका उत्कृष्ट मिडल ब्लकर राष्ट्रिय स्तरका भलिबल खेलाडी तपाईँ श्री हिमाल सुनारीज्यू पर्वत क्लब हङकङद्वारा आयोजित 9th पर्वत कप 2025मा पर्वत क्लबको टिममा आबद्ध भई खेल खेल्नको लागि पुनः दोस्रो पटक हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी तपाईँको उपस्थितिमा उत्साहजनक र हौसला प्रेरणा प्राप्त भएकोमा सम्पूर्ण क्लब परिवारको तर्फबाट धन्यवाद प्रकट व्यक्त गर्दै ससम्मानका साथ सम्झना स्वरूप यो मायाको चिन्ह प्रदान गरिएको छ। तपाईँको आगामी दिनहरू उन्नति र प्रगति साथै उत्तरोत्तर तथा थप सफलताले शिखर चुमोस् भनी कामना गर्दछौँ। मिति 30 अप्रेल 2025, फिरोज गुरुङ संयोजक, खेलकुद संयोजक, तिलक गुरुङ सचिव, काजीमान गुरुङ अध्यक्ष। हिमाल सुनारी भाइको लागि हामीले यो मायाको चिन्ह बनाएका छौँ। बिबस आले भाइको लागि पनि हामीले अर्को मायाको चिन्ह बनाएका छौँ। पर्वत क्लब हङकङ मायाको चिन्ह नेपालको राष्ट्रिय खेल भलिबल खेल मार्फत देश विदेशमा आफ्नो क्षेत्र र देशको नाम र प्रतिष्ठा उच्च राख्न सफल गण्डकी प्रदेशका उत्कृष्ट सेटर, राष्ट्रिय स्तरका भलिबल खेलाडी, उपनाम पनि छ भाइको होइन, 68 करोडको मालिकले प्रख्यात तपाईँ श्री बिबस आले मगरज्यू पर्वत क्लब हङकङद्वारा आयोजित 9th पर्वत कप 2025मा पर्वत क्लब हङकङको टिममा आबद्ध भई खेल खेल्नको लागि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी तपाईँको उपस्थितिमा उत्साहजनक र हौसला प्रेरणा प्राप्त भएकोमा सम्पूर्ण क्लब परिवारको तर्फबाट सधन्यवाद प्रकट गर्दै ससम्मानका साथ सम्झना स्वरूप यो मायाको चिन्ह प्रदान गरिएको छ। तपाईँको आगामी दिनहरू उन्नति प्रगतिका साथै उत्तरोत्तर र थप सफलताले शिखर चुमोस् भनी कामना गर्दछौँ। मिति 30 अप्रेल 2025, फिरोज गुरुङ खेलकुद संयोजक, तिलक गुरुङ सचिव, काजीमान गुरुङ अध्यक्ष। हामीले हाम्रो मायाको चिन्हहरू यसरी बनाएका छौँ। यो सबै मायाको चिन्हहरू ग्रहण गरिदिनु भएकोमा तिनवटै खेलाडीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हिमाल सुनारी भाइको पनि छोटो पहिले पनि सुनौ एकचोटि होइन, पहिलोचोटि आउँदाखेरि पनि दोस्रो पटक आउँदाखेरि छोटो सुनौ, छोटो मिठो सुनौ, सबैले ध्यान दिएर सुन्नुहोस् है। ओके, हिमाल सुनारी भाइबाट छोटो छोटो।
हेलो, उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वहरू, दाईहरू, सम्पूर्ण साथीभाइ, दिदीबहिनीहरूमा एकमुष्ट नमस्कार। हजुरहरूको साथ सपोर्ट र मायाले गर्दा फेरि पनि अब दोस्रोचोटि हङकङ टेक्न पाएको छु, म एकदमै खुसी छु। अझै पनि साथ सपोर्ट गर्नुहोला र थर्ड टाइम पनि अब फेरि आउन पाऊँ, हजुरहरूको साथ सपोर्ट र मायाले फेरि पनि आउन पाऊँ भन्ने आशा गर्दै ल सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद हिमाल सुनारी भाइ। अब हिमाल भाइको सुनेपछि उषाको पनि सुन्नै पर्यो होइन, नाच एकछिनपछि हेर्छौँ उषाको हामी। त्योभन्दा पहिला छोटो मन्तव्य उषाको अनुभवहरू हामी फेरि तिनवटै खेलाडीहरूलाई अलिकति समय हामीले मिलाएर केही न केही साथीहरूले दिइरहेका छौँ। म एकदम माफी चाहन्छु, मैले त्यति समय दिन पाएको छैन, दुःखको साथ यो भन्नु परेको छ। सकेसम्म टाइम निकाल्ने कोसिस गर्दा गर्दाखेरि पनि समयको पाबन्दीले समय दिन सकेको छैन। हङकङको समय यस्तो यस्तै नै छ। आफ्नो अनुभवहरू, हङकङ भ्रमण कस्तो भयो र आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हाम्रो स्टार खेलाडी उषा भण्डारी बहिनीलाई म अनुरोध गर्न चाहन्छु। मनको भावना पनि है।
प्रथम त सबैमा नमस्कार। बोल्न त्यति आउन। अब पहिला सुरु चाहिँ अब पर्वत फ्यामिलीलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। 2019बाट 2019बाट चाहिँ 25सम्म आउँदाखेरि नै अब मलाई बलराजले चाहिँ भन्नुभएको थियो, तिमी आएपछि मात्र पर्वत क्लबमा चाहिँ अब कुनै प्लेयर आउँछ होला, पहिला सुरु तिमी नै आउँछ भनेर भन्नुभएको थियो। हुन पनि त्यस्तै भयो। 2019देखि नै अब वेट गर्दा गर्दा भोलि पर्सि भन्दा भन्दै अब कहिले आफै इन्जोर हुन पुगेँ, कहिले समयको कारण त्यस्तै भयो। अब कस्तो टाइममा पऱ्यो भने जहिले पनि आफ्नो करियर चुज गर्ने कि अब एउटा फ्रेम चुज गर्नेमा पर्दाखेरि चाहिँ म जहिले पनि अब जहिले पुलिस पुलिस भनेर चाहिँ म आउन पाउँथिनँ खासमा। अनि योपालि चाहिँ अब होइन, मैले सधैँ पुलिस मात्रै भनेर नै हुन्न, अब मेरो जे जस्तो भए पनि मेरो फ्यामिली नै हुनुहुन्छ। म अहिले यति दिन आएर बस्दाखेरि पनि कहिले फिल भएन कि म हङकङमा छु भनेर। मलाई के फिल भयो भने म नेपालमै छु, कुनै फ्यामिलीसँग छु जस्तो फिल भयो। मेरो 3 दिन भयो बाबासँग कन्ट्याक्ट भएको छैन, किनकि म फ्यामिलीसँगै छु नि त, त्यो फिलै भएन कि कहिले पनि म मेरो फ्यामिलीसँग कन्ट्याक्टमा बसिरहनुपर्छ, म अनसेफ छु भनेर मलाई कहिले पनि फिल भएन। बरु अरू कन्ट्रीमा नेपालको टिमबाट जाँदाखेरि चाहिँ अलिकति इन्सिक्योर हुन्थ्यो होला, तर अहिले यहाँ हुँदाखेरि चाहिँ त्यस्तो केही पनि भएन। अब पर्वतले आयोजना गर्दाखेरि अब जहिले आउँछु भन्दा पनि कहिले पनि मिलेन। अब योपालि पनि आउँदाखेरि अब फाइनल खेल्न पाएन, एउटा मन दुखाइ चाहिँ त्यो भयो। आफ्नै आयोजन गर्दाखेरि चाहिँ अब फाइनल खेल्न पाएको भए अझै बेस्ट हुन्थ्यो होला। अब गेम आफूले सक्दो खेलेको छु। अब इन्टरको कारणले गर्दाखेरि 6 महिना ब्याक भएर चाहिँ अब डाइरेक्ट यहाँ आएर खेल्दाखेरि चाहिँ अब पर्फर्मेन्स कस्तो हुन्छ अब आफूलाई पनि थाहा थिएन, मैले ट्रेनिङ पनि गरेको थिएन। अब डाइरेक्ट यहाँ आएर अब जुनियर बहिनीहरूसँग, जुनु दिदी भयो, रञ्जना दिदी भयो, एकैचोटि आएर खेल्दाखेरि चाहिँ एकदमै रमाइलो भयो। अब गएर चाहिँ नेपालमा कमब्याक पनि गर्नु छ, अब रेस्पोन्सिबिलिटी एकदमै बढी छ। अब पछि आउन पाउँछु या पाउँदिनँ, अब एकचोटि आउनको लागि त 5 वर्ष लाग्यो भनेपछि अब पछि आउँदा चाहिँ अब कति लाग्छ या अब के हुन्छ केही पनि थाहा छैन। त्यही भएर अब सबैमा उषा भण्डारीको फ्यामिलीबाट चाहिँ एकदमै धेरै धेरै माया छ र नेपालबाट सबैजनाको माया बोकेर आएको छु म। र अब जानु पर्दाखेरि चाहिँ अलिकति दुःख लागिरहेको छ। अब 14 दिन कति छिटो गइसक्यो थाहा पनि छैन, हिजो भर्खर जस्तो लाग्थ्यो, अब अहिले यति चाँडै सकिसक्यो। अब हेरौँ अब पछिको दिन कस्तो हुन्छ के हुन्छ। तर अब मलाई अस्ति घान्द्रुककै टिमहरूले भेट्दाखेरि पनि अब पुन समाजले नै भेट्दाखेरि चाहिँ जहिले भन्नुहुन्थ्यो तिमी आउँछौ आउँछौ भनेर, कति वेट गऱ्यो, हामीले नै एप्लाई गर्दाखेरि पनि भएन भनेर भन्नुहुन्थ्यो। तर मेरो एउटा के थियो भने अब 2019देखि 25सम्म पर्वत क्लबले वेट गर्न सक्छ मलाई भनेपछि मैले किन सक्दिनँ त। म आउँदाखेरि म फर्स्ट डे हङकङ टेक्दाखेरि नै पर्वत क्लबबाट टेक्छु भनेर नै एउटा इफ पनि थियो। मैले बाबालाई पनि त्यही भन्थेँ। अब अस्ति पुन समाजले हामीलाई सम्मान गर्दाखेरि भन्नुभएको थियो कि अब उसको एप्लाई गरेर पनि ऊ आइदिएन, उसको फ्यामिलीसँग कुरा भएको थियो भनेर भन्नुभएको थियो। अब सबैलाई गुनासो छ अब एउटा प्लेयरलाई चाहिँ ल्याएर आफ्नो क्लबबाट खेलाऊँ भने, तर मलाई चाहिँ के थियो भने आउँछु त म पर्वत क्लबबाटै आउँछु, न त म आउँदिनँ भनेर नै भनेको थिएँ। आगामी दिनमा पनि अब सकेसम्म म पर्वतबाटै आउनु कोसिस गर्छु, या आइसकेछु भने चाहिँ म पर्वतबाटै आउँछु, न त अरू टिमबाट चाहिँ आउँदिनँ। अब यो चाहिँ लाइभबाट नै जनाइसकेको छु मैले, किनकि जुन यो पर्वत फ्यामिलीबाट जुन माया मलाई देखाउनु भएको छ, सायद त्यो माया चाहिँ मैले मेरो फ्यामिलीबाट पनि पाएको छैन जस्तो लाग्छ अहिले। अब यहाँ मैले 14 दिन बसेर मैले बुझिसकेँ कि यो यहाँको लाइफ कस्तो छ, कसरी बिताइरहनु भएको छ भनेर। एउटा हिसाबले हेर्दाखेरि एकदमै दुःख पनि लाग्छ, तर अब हामीले एउटा हिसाबले अब सोच्नु पनि पर्यो, आफूले बाँच्ने आदत त गर्नु पनि परिहाल्यो। तर त्यस्तो बिजी सेड्युलबाट पनि निकालेर टाइम निकालेर हामीलाई घुम्न लिएर जानेदेखि लिएर हामीलाई कहिले पनि त्यो लाइक हामीलाई यहाँ बोलाएर चाहिँ केयर गर्नु भएन जस्तो फिल चाहिँ कहिले पनि भएन। र सबैजनालाई धन्यवाद गर्न चाहन्छु र धेरै धेरै माया। Thank you.
धेरै धेरै धन्यवाद उषालाई। हामी सबैको तर्फबाट पनि उषालाई धेरै धेरै माया। अनि साथसाथै हामी सबैलाई थाहा छँदैछ यहाँको व्यस्त जनजीवन, यसको बावजुद पनि आवासको लागि पनि हामीलाई अत्यन्तै ठुलो समस्या छ। आवासको रूपमा हाम्रो उषालाई हाम्रो बल्ल दाईले आवासको व्यवस्था मिलाइदिनु भएकोमा बल्ल दाईप्रति धेरै धेरै धन्यवाद। बल्ल दाईको लागि जोरदार ताली बजाइदिनु होला। हाम्रो भाइहरूलाई, हिमाल सुनारी भाइ र बिबस आले भाइलाई हाम्रो तेजबहादुर गुरुङ तेज कान्छाबाले आवासको लागि व्यवस्था मिलाइदिनु भएको छ। तेजबहादुर गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी तपाईँ हामी सबैलाई थोर बहुत थाहा छँदैछ हाम्रो स्थिति र हङकङको इमिग्रेसनको स्थितिको विषयमा तपाईँ हामीलाई थोर बहुत थाहा छँदैछ।
लास्ट इयर पनि हामीले चाहेको, तर भिसाको अलिकति समस्या भयो, हामीले धेरै कोसिस गऱ्यौँ, हामी अलिकति असफल भयौँ। त्यसपछि पनि हामीले उषाको लागि ट्राई गर्दाखेरि इन्जरीले गर्दाखेरि घान्द्रुक योभन्दा अगाडिको गेममा ल्याउँदाखेरि हिमाल भाइसँग सँगसँगै ल्याउने कुरो पनि थियो, इन्जरीको कारण र अन्य विविध किसिमको कारणहरूले गर्दाखेरि सबै कुराहरू, कतिपय कुराहरू यहाँको समय परिस्थिति र विभिन्न किसिमको कारणहरूले पनि हामीले चाहेको कुराहरू पनि दिन नसकिँदो रहेछ। हामी सबैको चाहना छ, अरू अरू क्लबहरूको चाहना पनि होला। हामीले आयोजना गर्ने हाम्रो आयोजनामा एटलिस्ट नेपालको स्टार खेलाडीहरू ल्याएर यहाँको दर्शक महानुभावहरूलाई अलिकति छुट्टै खालको खेल पस्किने हाम्रो इच्छा हुँदा हुँदा पनि विविध किसिमको कारणहरूले गर्दाखेरि सोच यस्तो नहुँदो रहेछ। यहाँहरूले यो कुरो बुझ्नुहुनेछ जस्तो लाग्छ। मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। अन्त्यमा हामी फेरि थोरै यो हामी अगाडि राखेको यो बल पनि हामी हाम्रो खेलाडीहरूलाई प्रदान गर्नेछौँ। त्योभन्दा अगाडि छोटो मन्तव्य सुनौँ। हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा छौँ। भोलिको लागि फेरि पनि हामीले फेरि कोसिस गर्नु नै छ। अस्ति हामीले आयोजना गर्ने क्रममा समयको पाबन्दीले गर्दाखेरि त्यस्तै भयो। धेरै कमेन्टहरू पनि हामीले हेऱ्यौँ फेसबुकको भित्ताहरूमा, पर्वत क्लबको हप्ता दिन भन्दा बढी चर्चा परिचर्चा भयो। आजको यो कार्यक्रम मार्फत म के कुरो भन्न चाहन्छु, हाम्रो पालामा यस्तै हुन्छ। भोलिको तपाईँहरूले टाइम सेड्युल हेर्नुभयो होला, भोलिको गेम स्टार्ट 10 बजीबाट सुरु भएको कुराहरू तपाईँले नोटिसमा देख्नुहुनेछ। हामी जहिले पनि सम्भवतः आजको दिनसम्म 9 बजे कार्यक्रम गेम स्टार्ट गर्ने सम्भवतः पर्वत क्लब पहिलो र एकमात्र, सम्भवतः एकमात्रै क्लब होला सायद। हामी प्राय अरू क्लबहरूले प्रायः जस्तो 10 बजे सुरु गर्छ, तर उनीहरूको गेम फेरि ट्याक ट्याक टाइममा सकिन्छ। हाम्रो के के हुन्छ, के के हुन्छ, हामीले 9 बजे सुरु गऱ्यौँ, नन स्टप सुरु गऱ्यौँ, तथापि एउटा रेकर्डहरू बन्न सुरु भयो। हाम्रो गेममा त 33 थर्ड सेट हुने अनि थर्ड सेट पनि 33-35मा सकिने, एकदम समय धेरै लामो भएको कारणबाट हामीले लेडिजहरूको फाइनल खेल आयोजना गर्न सकेनौँ। त्यसप्रति हामी हङकङको सबै दर्शकहरूप्रति र हाम्रो खेलाडीहरूप्रति हामी क्षमा चाहन्छौँ। यति भन्दै मन्तव्यको क्रमलाई पुनः म निरन्तरता दिन चाहेँ। आजको कार्यक्रममा छोटो मन्तव्य व्यक्त गरिदिनु हुन पर्वत मञ्च हङकङका निवर्तमान अध्यक्ष तथा कोने घोतानी समाजका अध्यक्ष, आजको कार्यक्रमको प्रमुख अतिथि आदरणीय दाइ श्याम गुरुङज्यूलाई म छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, पर्वत मञ्च हङकङका महासचिवज्यू, त्यस्तै पर्वत क्लब हङकङका अध्यक्ष, आजका विदाई तथा सम्मान कार्यक्रमका अध्यक्षज्यू, मेरो सोल्टी आदरणीय सोल्टी चाहिँ कालीमान गुरुङज्यू, र त्यस्तै आजका चाहिँ हाम्रो नेपालबाट चाहिँ पाल्नुभएका तिनजना चाहिँ आँखा त दुईटा हुन्छ तर ज्योति चाहिँ तिनजना भएको क्या खेलाडी भाइ बहिनीहरू, र त्यस्तै आजका चाहिँ हाम्रो पर्वत क्लबका खम्बा पहिल्यैदेखिको खम्बा हो, सायद 10 वर्ष जति भइसक्यो होला, एक्ज्याक्टली मलाई पनि थाहा छैन। हाम्रो सञ्जय अर्याल के यो त नेटमा उभियो भने खम्बै टाङ्नु पर्दैन है, हाम्रो भाइ सञ्जय अर्याल। र त्यसै गरी हाम्रो टिम म्यानेजर इन्द्र दाई, मेरो आदरणीय दाई, र मेरो भाइ आजको कार्यक्रम भलिबलका कार्यक्रम संयोजक र सल्लाहकारज्यूहरू, हाम्रो पर्वतमा 11 संस्था छ, त्यसका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सल्लाहकारज्यूहरू, उपस्थित सम्पूर्ण हाम्रो यङ जेनेरेसन, अब हाम्रो नानीहरू सबैजनालाई, सरी मैले टिम क्याप्टेन चाहिँ हाम्रो उद्धव भाइलाई भन्न बिर्सेछु, कारण नमान्नु होला भन्दै सबैलाई पर्वत क्लब पर्वतलाई चिनाउनलाई तपाईँहरूले धेरै पापर पेल्नु भएको छ। टाइम is money भन्छ नि, टाइमहरू तपाईँहरूले एक्सपेन्ड गर्नुभएको छ, त्यो कुरोलाई मैले मान्छु। सरी, लेडिज टिम क्याप्टेन है, मलाई अलिकति हुन्न है, सरी है, धन्यवाद ल। लेडिज टिम क्याप्टेन चाहिँ हाम्रो बहिनी होइन। तर मैले यहाँ चाहिँ के देखेँ भनेदेखि भावना र कर्तव्य भन्ने कुरो एउटा उषाले चाहिँ देखायो क्या। भावनाले उसले आँसु झार्यो, कर्तव्यले चाहिँ उसले चाहिँ 19बाट 25 को कुरा गर्यो नि, अहिले त 5 वर्ष समथिङ त वेट गर्यो नि त। त्यो भावना र कर्तव्यको कुरा, भावना र कर्तव्यको कुरामा के भन्छ, भावनासँग हामी जुट्छौँ भनेदेखि धेरै टाढाको मान्छेसँग नजिक हुन्छ क्या। तर कर्तव्य के हो भने ब्लड रिलेसन हो क्या। ब्लड रिलेसन के हो भनेदेखि मेरो दाइको घरमा कुनै किसिमको चाहिँ समस्या पऱ्यो भनेदेखि म चाहिँ ब्लड रिलेसनले चाहिँ म त्यहाँ उपस्थित हुन्छु, तर भावना रूपमा छैन भने मलाई कुनै कुराहरू थाहा हुँदैन क्या। त्यो भएर म बाहिर बाहिर आँगनातिर, अब हाम्रो नेपाली भाषामा भन्दा आँगनातिर पिँढीतिर घुमेर आउँछु क्या। त्यो भित्रमा त म छँदै छैन, कर्तव्यको कुरा हो नि त त्यो। भावनाले के हुन्छ भने यो गर्नुपर्छ त्यो गर्नुपर्छ सबै एभ्रिथिङ थाहा हुन्छ क्या। त्यति कुरा चाहिँ अहिले उषा बहिनीले पनि दुई थोपा त नहोला, फिल्मतिर जाला 3 थोपा आँसु चाहिँ झार्नु हो क्या है। जे होस्, एनिवे तपाईँहरूको पनि हाम्रो पर्वतलाई यदि माया गरेर तपाईँलाई सम्झेको छ भने तपाईँले पनि पर्वतलाई यदि सम्झेको रहेछ भन्ने कुरो चाहिँ यहाँ आज चाहिँ प्रष्ट भयो जस्तो मलाई लाग्छ। भौगोलिक हिसाबले भन्ने हो भने नेपालमा जिल्लाको हिसाबले पर्वत त सानो छ, तर सानो पर्वतको मुटु रहेछ क्या। किनभने मुटु त पुरा शरीरलाई चाहिँ रक्त सञ्चार दिने चिज रहेछ नि त। सानो मुटु भए पनि त्यसको पम्पिङ सिस्टमहरू त अलिक फरक रहेछ नि त होइन। त्यो अलिकति अब साइन्टिफिक कुराहरू अब यताउता जानु पर्ला होइन, त्यसमा नजाऊँ है। त्योभन्दा जे गरेका छ तपाईँहरूले भौतिक, नैतिक, आर्थिक हिसाबले हाम्रो पर्वत राम्रो पर्वत बनाउनलाई तपाईँहरू चाहिँ पछि परे जस्तो मलाई लाग्दैन। सायद म गलत पनि हुन सक्छु होला यो भन्दाखेरि, किनभनेदेखि अब यसले त साह्रै फेरि चाहिँ आज यस्तो पो भन्दै पनि भन्न सक्ला होइन। त्यो हुँदाखेरि आजको जुन चाहिँ भोलि सामाजिक सञ्जालमा आज विदाई गरेको खेलाडी त भोलि फेरि चुन्नु उफ्रँदैछ पनि भन्ला है। त्यो समयको पाबन्दी हो क्या, हाम्रो समयको पाबन्दीले गर्दाखेरि त्यो हुन गएको, त्यसलाई अन्यथा नमानिदिनु होला। र हाम्रो पर्वत राम्रो पर्वत बनाउनलाई हामी सबै जुट्नुपर्छ। म पर्वतको अध्यक्ष भयो 3 साल, सोल्टी त चाहिँ अहिले सब कति साल भयो सोल्टी पेन्सनै पाएको जस्तो छ क्लबको अध्यक्ष भएर क्या। अब है, अब त्यो भनेर त भएन होइन। जे होस् उहाँले राम्रो गर्नुभएछ, हामीले होसी मैसी गरेका छु। मैले सिधै भन्छु, म खेलमा त्यति त्यो चुनौतीतिर गएर म हङकङमा बसेँ 29-30 वर्ष भयो, त्यो चुनौतीतिर गएर म आफै हराउँछु क्या। समस्या यो हो, साँचो कुरा गर्नुपर्छ, नहिँड्ने बाटो कस्तो कस्तो भनेर। तर अस्तिको पालामा चाहिँ म गएँ है, अस्ति चाहिँ खेल्दाखेरि म पनि गएँ। त्यो हुँदाखेरि तपाईँहरूले जे जति साथ र सहयोग चाहिँ हाम्रो पर्वत राम्रो पर्वतको लागि चाहिँ दिनुभएको छ, त्यसको लागि हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द चाहिँ यही म टुङ्ग्याउन चाहेँ। धेरै लामो समय नबोलिकन भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै तपाईँहरूलाई पर्सि चाहिँ अब कहिले चाहिँ नेपाल जाँदै हुनुहुन्छ होइन, त्यसको लागि पनि शुभयात्राको कामना गर्दै हार्दिक धन्यवाद। जय पर्वत।
धेरै धेरै धन्यवाद आदरणीय दाई श्याम दाईलाई। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। भोलिको लागि तयारी गर्नु छ। कार्यक्रम त थुप्रै नै थियो, तर भोलिको गेम एकदम इम्पोर्टेन्ट भएको हुनाले हामी कार्यक्रम सकेसम्म छोटाउने तर्खरमा छौँ। हामी अगाडि यो भलिबलहरू देखिरहेका छौँ। यहाँ सबैले साइन गर्नुभयो यहाँले?
You player, you young generation, you all sign यो मायाको चिन्ह, यो सम्झना स्वरूप यदि कसैले साइन गर्नुभएको छैन भने साइन गरिदिनु होला। हाम्रो तिनवटा खेलाडीहरूलाई हामीले यो बल हस्तान्तरण गर्दैछौँ। म्यानेजर इन्द्र दाई अगाडि आइदिनु होला, संयोजक फिरोज दाई अगाडि आइदिनु होला, दुईटा क्याप्टेनहरू अगाडि आइदिनु होला। हजुरहरूले हाम्रो तिनवटा खेलाडीहरूलाई यो बल प्रदान गरिदिनु होला। हामी सबैको तर्फबाट दुईटा क्याप्टेन अगाडि आइदिनु होला। रचना पालै पालो ल त्यसरी गरौँ। हामी ग्रुप फोटो पछि खिच्नेछौँ। ल तिनजना अगाडि आइदिनु होला। सम्झना बिर्सने यस्तै हो, हाम्रो सबैको साइन छ यसमा। म्यानेजर, संयोजक, दुईटा क्याप्टेनले हामी सबैको तर्फबाट प्रदान गर्दै हुनुहुन्छ। ग्रुप फोटो हामी पछि खिच्नेछौँ। Group photo will take group photo later, okay?
Photo
हामी औपचारिक कार्यक्रम हामी सकेपछि हामी व्यक्तिगत हिसाबले अलिक पछि गरौँ त, अलिक पछि गरौँ। जुन लेडिज संयोजक पनि आइदिनु होला। सरी, अलिकति मिस्टेक भएछ। जुन पनि आइदिनु होला हाम्रो लेडिज संयोजक। ग्रुप फोटो हामी एकछिनपछि लिनेछौँ। अब ल ओके, ग्रुप फोटो हामी एकछिनपछि खिच्नेछौँ है त। Thank you very much. हामी औपचारिक कार्यक्रम सकिसकेपछि खेलाडीहरूलाई हामी इन्डिभिजुअल हामी सम्मान गर्नेछौँ। यति भन्दै है त। ए हो, ल उषा भण्डारी नानीले हामीलाई एउटा मायाको चिनो ल्याउनु भएको रहेछ, यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरू आउनुभयो हाम्रो लागि त्यो नै सबभन्दा ठुलो कुरो हो। उषा बहिनीलाई यो हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल उषा बहिनी अगाडि आइदिनु होला। ल यो मायाको चिनो ग्रहण गरिदिनु हुन क्लबको अध्यक्ष, हामी सबैको तर्फबाट क्लबको अध्यक्ष आदरणीय दाई काजीमान दाईलाई हार्दिक अनुरोध गर्दछु। जय Nepal. Thank you very much Usha, thank you very much मायाको चिनोको लागि। ल अब हामी अन्तिम अन्तिम चरणमा छौँ। औपचारिक कार्यक्रम एकछिन है, औपचारिक कार्यक्रम पश्चात हामी कलाकारहरूसित, हामी खेलाडीहरूलाई हामी इन्डिभिजुअल सम्मान गर्नेछौँ। यो औपचारिक कार्यक्रम समापन गरिदिनु हुन क्लबका अध्यक्ष र आजको कार्यक्रमको सभापति श्री काजीमान गुरुङ दाईलाई अनुरोध गर्दै म पनि ओजेलमा पर्न चाहन्छु। औपचारिक कार्यक्रमपछि खेलाडीहरूलाई हामी इन्डिभिजुअल सम्मान गर्नेछौँ। धेरै धेरै धन्यवाद।
आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, लाखी अतिथिज्यूहरू, खेलाडी भाइ बहिनीहरू, उपस्थित जति पनि महानुभावज्यूहरू र हाम्रो मिडिया पार्टनर एचके नेपाल .com यहाँहरू सम्पूर्णलाई क्लब हङकङको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन साथै
एउटा फोटो।
धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु र यहाँहरूको आगामी खेल जीवन पनि अझै सफलताले चुमोस्, यही हाम्रो शुभकामना छ। र यो नौ परब क्लबलाई सफल पार्नको लागि आर्थिक, नैतिक, भौतिक सहयोग गर्ने सम्पूर्ण प्रायोजकजीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यस कार्यक्रमलाई सफल बनाउनको लागि अहोरात्र खट्नुहुने सम्पूर्ण भाइहरूलाई र मेरो आफ्नो कार्य समितिका साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। भन्दै आजको यो औपचारिक कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय बर्म।
ल अब यसो गरौँ, हामी सबै आफू यतातिर बसौँ, यहाँ तिनजना खेलाडी राखौँ, उषालाई बिचमा राखौँ होइन, के कसो? हिमाल भाइ दायाँतर्फ, बिबस भाइ बायाँतर्फ, हामी सबै हामी इन्डिभिजुअल रूपमा हाम्रो खेलाडी भाइ बहिनीहरूलाई हामी सम्मान गरौँ अनि राम्रो फोटो पनि खिचौँ।
अब बिचमा बस्नुहोस्।
माया गिफ्टहरू यहीँ मिडियाको सामने झ्याप्पै। पहिला सबभन्दा पहिला कोबाट अध्यक्षबाट कोबाट सुरु गरौँ? पालै पालो गरौँ है। सुरुमा अध्यक्षबाट सुरु गरौँ।
यहाँ राखिदिनु त।
ल पालै पालो प्रमुख अतिथिबाट सुरु गरौँ। अध्यक्ष त्यहाँ अलिक बिजी हुनुहुँदो रहेछ क्या।
जानु जानु तपाईँ जानु। यसो ह्यान्डसेक गरेर यहाँ राखिदिनु, ह्यान्डसेक गरेर आउनु।
प्रमुख अतिथि श्यामदाईबाट सुरु गरौँ।
ल
सम्मान गरेर एउटा फोटो, राम्रो तस्बिर होइन,
ह्यान्डसेक गरेर आउनु नि त उता।
एउटा खाता त लगाइदिनु न प्रमुख अतिथिले,
एक एउटा खातालाई खाँदै
खाता लगाइदिनु, एउटा खाता लगाइदिनु न, पहिला प्रमुख अतिथि लगाइदिनु न, अरू त ठिकै छ नि।
प्रमुख अतिथि आजको कार्यक्रमको प्रमुख अतिथि आदरणीय दाई श्यामप्रसाद गुरुङ अध्यक्ष दाईबाट
ल एउटा
ल
ल उता साइडमा बस्नु एकचोटि साइड।
ल एउटा फोटो, ग्रुप फोटो राम्रो।
ल यता हेर्नु, 1 2 3।
के भने ल र त्यहाँ हाल्यो।
फेरि आँखा खोल्नु है, आँखा।
अध्यक्षज्यू, अब यो पछि अध्यक्षज्यूबाट
ल ठिक छ, ठिक।
माथिको ब्यानर
हाम्रो क्लबको अध्यक्ष काजीमान गुरुङज्यू, काजीमान गुरुङज्यूले खेलाडीहरूलाई पर्सनल सम्मान गर्दै हुनुहुन्छ। लाइनमा त हाम्रो क्लबको म्यानेजर इन्द्र दाई, टक्क ग्रुप फोटो राम्रो है। पहिला एउटा, त्यसपछि एउटा ग्रुप फोटो दाइ, एउटा group photo please.
ल ल एउटा फोटो ल, 1 2 3।
Group photo, yes, smile please.
ल ठिक छ, ठिक छ, ठिक छ।
क्लबको अध्यक्ष दुर्गा थापाज्यू, उपाध्यक्ष दुर्गा थापाज्यू, ग्रुप फोटो, ग्रुप फोटो।
अलिकति यता आउनु है फोटोको लागि।
ल
ल एउटा ग्रुप फोटो ल, 1
राम्रो एउटा ग्रुप फोटो।
ब्यानरलाई सेन्टर पारेर ल त।
ल ल।
नेक्स्ट हाम्रो ईश्वर दाई, अनि राम्रो ग्रुप फोटो हामी ईश्वर दाईसँग खेलाडीहरूको ग्रुप फोटो खिच्छौँ राम्रो। ईश्वर दाई एउटा one photo please, smile please, smile.
ल यता हेर्नु, यता यता।
अलिकति यता आउनु त फोटो खिच्नलाई, ब्यानरलाई सेन्टर गर्नु त।
ल यता हेर्नु है, रेडी 1 2 3।
ग्रुप फोटो भयो। ल नेक्स्ट वान। ल हाम्रो कोषाध्यक्ष सुरेश गुरुङ, सिङ्गल सिङ्गल गरेर त राम्रो फोटो खिचाउँ क्या, सिङ्गल सिङ्गल फोटो। कोषाध्यक्ष र कोषाध्यक्ष एकैचोटि आउनुभयो, एकैचोटि फोटो खिच्नु पऱ्यो। बल्ल त यता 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 यता। ल एउटा राम्रो फोटो खिचौँ। यो फोटोको लागि एचके दर्पण हामी सबै भिजिट गरौँ है। एचके दर्पण पनि भिजिट गर्नु पर्यो। हिमाल सुनारीको ब्लग भयो कि भने यसमा, त्यसमा सबैले हिमाल सुनारी ब्लग सब्सक्राइब गरौँ है गाइज। हाम्रो पुरानो खेलाडी Bajbir Rana, same like Himal Sunari, quick spiker होइन। एक जमानामा चुनुन हल्लाको मान्छे हो Bajbir Rana. Thank you very much. Narayan दाई हाम्रो सल्लाहकार हुनुहुन्छ। Nice photo, smile. Kalpana दाई, कल्पना दाई पनि हाम्रो पुरानो खेलाडी हुनुहुन्छ, young and handsome volleyball player. अनि कल्पना दाईको लागि, कल्पना दाईलाई धेरै धेरै धन्यवाद। दाईले धेरै समय। ल one photo, one photo. Thank you very much. हाम्रो सुरेश सेन बाबु साहेब, सुरेश सेन, सुरेश सेन बाबु साहेब, सुरेश सेन बाबु साहेब is very famous guys. ल ल हाम्रो सञ्जय भाई नामै काफी छ। हङकङले भाइलाई अर्को नाम पनि दिएको छ, ल्याङ्ग्री दादा। हङकङको चुनमुन ग्राउन्डमा दिएको नाम उपनाम।
टेबलमा राख्नु बाबु, टेबलमा राख्नु, टेबलमा राख्नु।
राजा, राजा पालो पालो, राजा अलिक पछि पालो पालो, राजा मान्य हुनुहुन्छ। तेजबहादुर गुरुङ घरबेटी बा, हाम्रो उहाँ तेजबहादुर कान्छा उहाँ धर्मगुरु पनि हुनुहुन्छ, उहाँले आशीर्वाद पनि दिनुहुन्छ।
नर्काजी गुरुङ,
माइक लिन सक्छु मैले? अनौपचारिकमा मैले एउटा सानो कुरा यहाँ राख्न चाहेँ या बोल्न चाहेँ। म पनि एउटा पर्वत क्लबबाट चाहिँ म एउटा सदस्यको रूपमा हो र आज हामी पर्वत क्लबद्वारा आयोजना गरिएको एउटा चाहिँ हामी 20 अप्रेलमा गरिएको एउटा चाहिँ पर्वत क्लबद्वारा आयोजित गरेको पर्वत कपमा आमन्त्रित हाम्रो बहिनी या छोरी उषा भण्डारीजीको एउटा एचिभ पनि थियो कि अलिकति यहाँ उल्लेख गर्नु भएन र त्यो कुरालाई मैले यहाँ उल्लेख गरिरहेको छु। उहाँले एसियन गेम खेल्दा हो या को खेल्दा हो, उहाँले एउटा चाहिँ गोल्ड मेडल हो प्राप्त, गोल्ड मेडल प्राप्त हो उहाँ बहिनी छोरी है।
यत्रो लाइन छ,
उहाँलाई त्यसको लागि पनि हामी एउटा बधाई ज्ञापन गर्न चाहन्छु, रनर अप है। र त्यो कुराहरूलाई हामीले अलिकता यो औपचारिक कार्यक्रममा या हामी गर्दै गर्दा गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ र यो मेरो सल्लाह सुझाव हो पर्वत क्लबको जति पनि प्रतिनिधिज्यूहरूलाई र म पनि पर्वत क्लबमा नै आबद्ध छु। आबदेखि सहकार्य गर्ने एउटा जमर्कोमा छु र फेरि पनि भोलिको गेमको खेलको शुभकामना छ। हाम्रो चाहिँ मेन भलिबल टिम तथा वुमेन भलिबल टिमलाई राम्रो प्रदर्शन गरेर पर्वतको उच्च नाम राख्नु होला। भर्खर मात्र टाइसिटमा हामी गएका थियौँ, हामीले एउटा लक्की नै खिचेको छौँ जस्तो मलाई लाग्छ। यो दशैंमा अस्ति हामी फाइनल खेल्न पाएको थिएन, भोलि फर्स्ट म्याचै यो दशैंमा भएको म जानकारी गराउँछु भने हामी बी पोलमा पुरुषतर्फको परेको छ र त्यसमा चाहिँ हाम्रो एकदमै राम्रो एउटा अपर्च्युनिटी जस्तो मलाई लाग्यो, तसर्थ म उल्लेख गरिरहेको नै छु। र मेरो आदरणीय दाई जेपिटी SK.com का दाईले तपाईँहरूलाई म्यासेज थ्रु सम्प्रेषण गरेको छ भने अहिले चाहिँ मेरो मिडियाकर्मी साथी भाइ सोल्टीहरूले एसके दर्पणबाट गरिरहेको छ र सम्पूर्णलाई मैले बेस्ट अफ लक भन्न चाहन्छु। र आजको यस पर्वत क्लब हङकङद्वारा सम्मान तथा विदाई कार्यक्रममा भाइ बहिनीले यो नसोच्नु कि हामीलाई विदाई गरिहालेको भनेर, र भोलिको गेमलाई खेललाई पनि उच्च एउटा मान्यता र स्तर दिनु होला भन्ने म आशा र आभार व्यक्त गर्दै तपाईँहरूको नेपालको शुभयात्रा होस् या नेपालको बसाइ सुखमय होस् र हामीसँग एउटा सञ्जाल मार्फत आदान प्रदान भइराखौँ। र उषा बहिनीले अघि नै भन्नुभयो पर्वत क्लबमै आउँछु म, अरू क्लबबाट म आउँदिनँ किनकि 2019बाट चाहिँ मलाई प्रयास गरेको हो भनेर उहाँले चाहिँ वाचन गरिसकेको अवस्था छ। फेरि पनि कुनै पनि क्लबले पनि गर्छ भने आउनुहोस्, तर तपाईँलाई स्वागत सम्मान यति नै हाम्रो पर्वत क्लबबाट हुनेछ भन्ने म एउटा वचनको प्रतिबद्धता दिँदै मेरो आफ्नो दुई भनाइलाई पनि यही समाप्त गर्न चाहन्छु।
एउटा फोटो लिनु नि त, यता एउटा फोटो लिनु ल। ल ल रेडी 1 2
नर्काजी गुरुङ, नर्काजी गुरुङ साथी। सुसन गुरुङ हाम्रो खेलाडी भाइ सुसन गुरुङ फ्रम सङ्खुवासभा। कन्टिन्यू भाइको लामो समयदेखि हामीले सहयोग पाइरहेका छौँ। भाइ मार्फतै हामीले लेडिज क्याप्टेन रचना पनि भाइ मार्फतै हामीले पाएका हौँ। भाइलाई धेरै धेरै धन्यवाद। चन्द्र गुरुङ हाम्रो खेलाडी भाइ, खेलाडी हाम्रो मेरो साहब पर्नुहुन्छ उहाँ।
अलिकति आउनुपर्छ क्या फोटो खिच्नलाई।
हाम्रो सहसचिव मेक गुरुङको भर्खर आगमन भएको छ।
एउटा त राख्नु, घाँटीमा पुरै नदिकन।
खेलाडी सम्मानको लागि आउँदै हुनुहुन्छ हाम्रो संयोजक हाम्रो खेलाडी जुना फुल।
क्याप्टेन रसना गुरुङ,
अलिकति यता आउनु।
सन्त गुरुङ खेलाडी मेरो क्याम्पस प्लेयर सन्त गुरुङ। सन्त गुरुङ photo please Sant गुरुङको।
फ्रेमै भएन कि, टेढो मेढो भयो।
Superman Meg Gurung, Superman. ए स्पाइडरम्यान मेघ गुरुङ, उहाँ क्लबको सहसचिव हुनुहुन्छ, ब्याडमिन्टनको उहाँ नेसनल प्लेयर हुनुहुन्छ। समय मेघ दाईको समय अलिक कम हुन्छ तर गिफ्ट अलि धेरै हुन्छ। समय दिन नसके पनि गिफ्ट फेरि समय मेघ दाईको धेरै हुन्छ। One photo, one group photo please. धम गुरुङको उहाँ भाइ पनि हुनुहुन्छ, पर्वत भलिबल टिभीका धम गुरुङको उहाँ सहोदर भाइ हुनुहुन्छ। Next one, next one. Captain Uttam Thapa, young and handsome player Uttam Thapa.
अलि मेरो साइडमा आउनु त, अलि यता आउनु त, यता आउनु त, साइडमा आउनु।
One beautiful photo. अब हामी अन्तिम अन्तिम चरणमा छौँ, छिटो छिटो गरौँ है त। हाम्रो संयोजक फिरोज दाई
अब यहाँ त के हुँदैछ? ओहो, यहाँ त के
मै हुनुहुन्छ। अब मेरो पालो आए, मेरो पालो लास्टमा आउँछ।
ओ चिया पनि रहेछ, मटका चिया रहेछ है।
हाम्रो खेल संयोजक फिरोज गुरुङ भाइ यहाँहरूलाई सम्मान गर्नको निम्ति अगाडि बढ्दै हुनुहुन्छ। पर्वत क्लबमा उहाँको ठुलो योगदान छ। उहाँले फेरि मनमनमै आशीर्वाद दिनुहुन्छ, अलिक कान खोलेर सुन्नु होला।
अलि यता आउनु त,
ल मेरो पालो है, मेरो पालो।
ल धन्यवाद हाम्रो फिरोज भाइलाई। अब सम्मानको निम्ति हाम्रो महासचिव तिलक गुरुङजी आउँदै हुनुहुन्छ, हँसिलो अनुहार ढाका टोपी लिएर।
जानु।
ल one photo ready, 1 2 3 1 2 3।
कोही सम्मानको निम्ति छुट्नु भएको छ भने आउनु होला, हामीसँग समय थोरै छ, होइन भने हामी अब यो कार्यक्रमलाई अन्तिम चरणमा लिएर जाँदैछौँ। हाम्रो HK Darpan.com का सम्पादक अनिल भाइ आउँदै हुनुहुन्छ सम्मानको निम्ति। उहाँ चाहिँ हाम्रो HK Darpan.com का सम्पादक अनिल भाइ पर्वतकै हुनुहुन्छ। उहाँ सम्मानको निम्ति एउटा हँसिलो अनुहार लिएर फोटो खिच्नु होला भाइ।
अलिकति यता आउनु त, सेन्टरमा आउनु, अलि अझै यता आउनु। म फ्रेम चाहिँ मिल्नु पर्यो के।
ल smile, once more. Okay, thank you.
ल धन्यवाद। एकछिन हाम्रो भाइ बहिनीहरूसँग अब ग्रुप फोटोको लागि लाउनुहोस् छिटो छिटो, हामीसँग समय थोरै छ। अब अन्तिम हाम्रो ग्रुप फोटो लिएर अब हामी भोलिको तयारीको लागि लाग्नेछौँ। ल आउनुहोस् ग्रुप फोटो छिटो छिटो। अब जहाँ गए पनि यो फोटोलाई हामीले अमर राख्नुपर्छ।
मारिदिउँ है त अब।
लाइभ गरिदिनु, काटिदिनु।